गैरीगाउँ सिङसा भुटिया युवा क्लबबाट आज हामी यहाँ गैरीगाउँमै आफ्नै ठाउँमा स्वतन्त्र दिवस पालन एकदम भव्य रूपमा आफ्नो गाउँठाउँको जति पनि भाइ बहिनीहरू सबैलाई लिएर एउटा एकताको चिनारी लिँदै हामीले पालन गऱ्यौँ। र यसमा हामीले प्रथम सुरु चाहिँ अब आफ्नै राष्ट्रिय झन्डालाई होस्टिङ गरेरै आफ्नो जनगणमनलाई प्राथमिकता दिँदै त्यस पश्चात हामीले आफ्नो कार्यक्रम सुरु गऱ्यौँ। र यस कार्यक्रमको विशेष खेलमा चाहिँ अब हाम्रो गर्ल्स फुटबल टुर्नामेन्ट राखिएको थियो, one day girls football tournament. र यो हाम्रो गाउँमा हाम्रो जग्गामा प्रथमचोटि राखिएको गर्ल्स फुटबल टुर्नामेन्ट थियो। र यसमा आउँदो हाम्रो दुईवटा फाइनलिस्टहरू पनि पुगेका छ। र आउँदो समय अब यसमा हामीलाई हाम्रो गाउँवासीहरूले धेरै सहयोग पनि दिनुभएको छ। र एउटा गोली फुटबल टुर्नामेन्ट मात्र नभएर यहाँ हामीले डान्स कार्यक्रमदेखिको लिएर अन्य कार्यक्रम जस्तै सानसानो नानीहरूलाई खेलकुददेखिको लिएर सबै कार्यक्रमहरू गरेँ। र आउँदो भविष्यमा पनि हामी अफकोर्स कोसिस गर्नेछौँ र हामी आशा गर्छौँ कि यसपालि चाहिँ जुन हाम्रो गैरी गाउँकोले मात्र एउटा अघि आएर सहयोग गरिदिनु भएको थियो र आउँदो समय चाहिँ हाम्रा गैरी गाउँ मात्र नभएर सम्पूर्ण जग्गा, सम्पूर्ण पहाडवासीका जग्गाहरूले हो हामी युथ क्लबहरूलाई इन्करेज गरेर सपोर्ट गरेर सहयोग गरिदिनुहुन्छ भन्ने म आशा गर्दछु। हामीले 8वटा टिमलाई निमन्त्रण दिएको थिएँ र 8वटा टिमहरूको गर्ल्स टिमको फुटबल पार्टिसिपेसन भयो। र यस पार्टिसिपेसनमा चाहिँ हाम्रा दुईवटा विनर अप आए, सरी, दुईवटा फाइनलिस्ट आएका छन्। एउटा छ सिबिटारको एसएस गर्ल्स र दोस्रो छ पायोनियर सेभेन खरसाङको। हामीले चाहिँ यो girls football tournament, one day football tournament हाम्रा स्वर्गीय छवि गुरुङ, हाम्रा आफ्नै बरी आफ्ना गाउँठाउँका एकदम चर्चित व्यक्ति र एकदम हामीलाई इन्करेज गर्ने आन्टी हुनुहुन्थ्यो र उहाँको नाममा हामीले यो फुटबल टुर्नामेन्ट अर्गनाइज गरेँ र उहाँहरूको फ्यामिलीबाट पनि हामीले धेरै मायाहरू पायौँ र आफ्नो गाउँठाउँबाट त सधैँ नै माया पाएका नै छौँ। यस खेलमा हाम्रा स्वर्गीय छवि गुरुङका श्रीमान आशिष गुरुङ हुन् र हाम्रा अन्य अतिथि जस्तै सिङसा भुटिया समाजका सभापति पुबु थोपा भन्ने गर्छौँ हामी उहाँलाई, उहाँहरू हुन्। र हामीले साथै साथ आफ्नो क्षेत्रको जुन पुलिस स्टेसनका अफिसर इन्चार्जहरूलाई पनि निमन्त्रण गरेका थियौँ, तर उहाँहरूको केही अब कारणले गर्दा उहाँहरू उपस्थित हुनु भएनन्। तर पनि उहाँहरूको तर्फबाट हामीलाई एउटा सेक्युरिटी र अन्त हाम्रो सुरक्षाको निम्ति व्यवस्थाहरू पनि गरिदिनु भयो। र यसै नै अन्य हाम्रो खरसाङ जग्गादेखिको लिएर सोनादादेखिको लिएर विभिन्न जग्गाबाट विशेष अतिथिहरू आउनुभएका छन्। अझ यो one day football tournament plus Independence Day celebration हामी गैरीगाउँ सिङसाबा भुटिया युवा क्लबबाट गरेको। र मेरो नाम चाहिँ वङ्गेल भुटिया, म सिङसा भुटिया युवा क्लबको स्पोक्स पर्सन साथै साथ उपाध्यक्ष पनि हुँ।
दामी गोल, झन्डैले गोल। Handball, handball, handball. 11-11। तर हाम्रो त 11 ल थिएन होला नि त, त्यही भएर हारेको। दामी लैजा। 11ले सोर्छ। अगाडि अगाडि। दामी दामी।
ताली बजाइदिएर बहिनीको हौसला अफजाइ गरिदिनुहोस्। Jersey number 9 Lakshana Singh, jersey number 14 Yangla Sherpa, jersey number 6 number 8 Anushka Gurung, jersey number 13 Nisma Subba.
साथै उहाँहरूको टिम म्यानेजरलाई पनि आएर आफ्नो मेडल कलेक्ट गरिदिने हामी रिक्वेस्ट गर्दछौँ। Jersey number 7 Sejal Rai, jersey number 15 Srijana, jersey number 9, jersey number 18 Susmita Pradhan, number 21 Prakriti Chhetri. उहाँहरूको टिम म्यानेजर राजेन्द्र प्रधानलाई पनि मञ्चमा आई आफ्नो मेडल ग्रहण गरिदिने। बहिनीलाई जोरदार ताली दर्शकवृन्द, आजको runner up team final